चाहिँ धेरै गाइडहरूमा, क्लासहरूको ह्यान्डआउट्समा हेर्दाखेरि सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय निजामती सेवा भन्ने टाइपको पनि देखिया छ। त्यस्तो होइन। क्लासिफिकेसन अफ सिभिल सर्भिस भनेको चाहिँ निजामती सेवामा कर्मचारीहरूको कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा खास गरी कर्मचारीको वृत्ति पथ, वृत्ति विकासको प्रणाली स्थापित गर्न वा त्यो वृत्ति विकासको प्रणाली कस्तो रहने भन्ने कुरा सुनिश्चित गर्नलाई निजामती सेवाको वर्गीकरणले आधार प्रदान गर्छ। यो वर्गीकरण चाहिँ दुई किसिमको हुन्छ खास भन्ने हो भने, एउटा चाहिँ दर्जामूलक निजामती सेवा र अर्को चाहिँ पदमूलक निजामती सेवा है। दर्जामूलक निजामती सेवाको स्वरूप को वर्गीकरण छ अथवा कुनै पनि देशको निजामती सेवा दर्जामूलक वर्गीकरणमा आधारित छ भनेदेखि चाहिँ त्यसभित्रको कर्मचारीको पदपूर्ति, वृत्ति विकास हैन, सरुवा अथवा चाहिँ कार्य सम्पादन मूल्याङ्कन, तलब भत्ता सुविधा एक किसिमले तय हुन्छ। अर्को चाहिँ कार्यमूलक वा पदमूलक वर्गीकरण भन्ने हुन्छ, ऱ्याङ्किङ जब, अघिको ऱ्याङ्किङ म्यान दर्जामूलक भनेको चाहिँ त्यसमा चाहिँ पदपूर्ति, वृत्ति विकास, तलब भत्ता सुविधा, प्रतिष्ठा यी अर्को किसिमको हुन्छ है। यसका आधारमा चाहिँ यो कस्तो किसिमको वर्गीकरण हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि कर्मचारी वृत्ति प्रणालीलाई सुनिश्चित र व्यवस्थित गर्नका लागि है। त्यही भएर दुई किसिमको वर्गीकरण हुँदो रहेछ, एउटा दर्जामूलक निजामती सेवा र अर्को चाहिँ पदमूलक वा कार्यमूलक निजामती सेवा गरेर दुई प्रकारमा वर्गीकरण गर्न सकिँदो रहेछ। अब यो दर्जा वा श्रेणीमा आधारित भएको निजामती सेवा छ अथवा यो कसैको पदपूर्ति हैन, पदस्थापन, बढुवा, यो सबै दर्जाका आधारमा अथवा दर्जाका लागि गरिन्छ। अनि उसको तलब भत्ता सुविधा हैन, मान प्रतिष्ठा यो चाहिँ दर्जामा आधारित हुन्छ। पद नाम दर्जामा आधारित हुन्छ वा श्रेणीमा आधारित हुन्छ भने त्यसलाई हामी दर्जामूलक निजामती सेवा भन्छौँ। होइन, पदले गर्ने काममा आधारित हुन्छ हैन, उसको पदनाम, तलब भत्ता सुविधा हैन अथवा प्रतिष्ठा, इज्जत, त्यो सबै उसले सम्पादन गर्ने काममा आधारित हुन्छ भने त्यसलाई हामी कार्यमूलक वा चाहिँ पदमूलक यो निजामती सेवा भनेर भन्छौँ। यसरी दुई प्रकारको वर्गीकरण हुन्छ। अब यो दुइटैको विशेषता मैले यहाँ राखिदिएको छु, यसबाट बढी प्रष्ट हुन्छ। दर्जामूलक निजामती सेवा भनेको के हो, पदमूलक निजामती सेवा भनेको के हो। दर्जामूलक भनेको चाहिँ यसमा कर्मचारीको पहिचानको आधार नै दर्जा हुन्छ है। तपाईँ कुन दर्जाको कर्मचारी हो है, कुन श्रेणीको, भनौँ न राजपत्राङ्कित तृतीय श्रेणी दर्जा होइन, अनि त्यसका आधारमा पहिचान भन्छ। वर्गीकरणको दायरा यसमा फराकिलो हुन्छ भनेको चाहिँ यो धेरै पदहरू व्यक्ति सरुवा भएर गएर काम गर्न सक्ने किसिमको जेनरलिस्ट फराकिलो दायरा भएको हुन्छ। त्यही भएर यो सामान्यज्ञतामा आधारित हुन्छ, जेनरलिस्टमा आधारित हुन्छ दर्जामूलक। त्यसपछि कर्मचारीहरूबीच यसमा विभेदपूर्ण व्यवहार हुन्छ दर्जा अनुसार। अनि त्यसपछि विशिष्ट श्रेणी, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी, यसरी यो दर्जाका आधारमा विभेदपूर्ण यसमा भर्ना वा पदोन्नति चाहिँ सेवा वा श्रेणीका लागि गरिन्छ। दर्जामूलकमा चाहिँ कुनै सेवा वा कुनै श्रेणी शाखा, राजपत्राङ्कित तृतीय श्रेणीको शाखा अधिकारी प्रशासन समूह, नेपाल प्रशासन सेवाका लागि भनेको सेवा श्रेणीका लागि गरिन्छ। अनि भर्नाका लागि दर्जामूलकमा उमेरको सीमा हुन्छ हैन। अब अहिले भर्खर पास भएको प्रतिवेदनमा चाहिँ 35 कायम गरियो पुरुषको लागि, महिलाको लागि 40बाट घटाएर 39 बनाइएको छ। उमेरको सीमा हुन्छ। यस्तो बन्द वृत्ति प्रणालीमा जोड दिन्छ यसले दर्जामूलकमा चाहिँ निश्चित पदमा तलबाट। अब अहिले हामीले अभ्यास गरिराखेको भन्दा पनि नयाँ ऐनले चाहिँ अब अझ बढी बन्द वृत्ति दर्जामूलकको चरित्र बोकेको छ। शाखा अधिकृतमा 70% खुल्ला प्रतियोगिताबाट पदपूर्ति हुन्थ्यो, अब अहिले चाहिँ 60%मा झारेको अवस्था छ, 10% घटाएर हैन। त्यो 10% उताबाट नासुबाट बढुवा हुने, आन्तरिक प्रतियोगिताबाट आउने यस्तो व्यवस्था गरिएको छ। त्यसैले यसले बन्द वृत्तिमा जोड दिन्छ। यो दर्जामा आधारित हुन्छ तलब सुविधा, कार्य विवरण यसमा अनिवार्य हुँदैन।
तर पदमूलकमा चाहिँ कर्मचारीको पहिचानको आधार काम हुन्छ, दर्जा नभएर। वर्गीकरण चाहिँ विशिष्टीकरणमा आधारित हुन्छ, जेनरलाइजेसन भन्दा पनि। कर्मचारीहरू बिचमा समान व्यवहार गरिन्छ पदमूलकमा चाहिँ। त्यसपछि निश्चित कामका लागि भर्ना पदोन्नति गरिन्छ, कुनै श्रेणीका लागि होइन। कार्य सम्पादनमा आधारित तलब सुविधा दिन सकिन्छ यसमा, जसले बढी काम गर्छ उसले बढी पाउने गरी। अनि यसमा बढी उता बन्द वृत्ति अपनाइन्थ्यो दर्जामूलकमा भने यसमा पदमूलकमा चाहिँ खुल्ला वृत्ति प्रणालीमा यसले जोड दिन्छ। कार्यविवरण चाहिँ अनिवार्य रूपमा जरुरी हुन्छ पदमूलकमा। कार्य व्यवस्थापन भनौँ न कार्य सम्पादन व्यवस्थापन प्रणाली लागू गर्न पनि सम्भव हुन्छ यसमा, पर्फर्मेन्स म्यानेजमेन्ट सिस्टम। र भर्नाका लागि उमेरलाई महत्त्व दिँदैन यो पदमूलकले चाहिँ। जुनसुकै उमेरको मान्छे भनौँ न योग्यता पुगेको छ भने निश्चित अवधिका लागि काम गर्ने गरी भर्ना गर्न दिइन्छ, उमेरले छेकबार लगाउँदैन, उमेर महत्त्वपूर्ण होइन भन्ने हुन्छ होइन। यस्ता खालका विशेषता हुन्छन् यी दुईटाका। नेपालमा के छ त? नेपालको निजामती सेवाका समग्रमा सबल पक्ष के छन्, के अरे दर्जामूलक निजामती सेवाका है, अघि भने नि विशेषता के सबल पक्ष हुन्छन् भन्दा दर्जामूलक चाहिँ बुझ्न कार्यान्वयन गर्न सजिलो हुन्छ होइन, समय लागत दुवै हिसाबले मितव्ययी पनि हुन्छ। अब यसमा वृत्ति विकासका पनि प्रशस्त अवसर हुन्छन् है, र कर्मचारी फराकिलो दायरामा सरुवा भएर घुम्न पाउँछ, गतिशील हुन्छ। त्यसपछि गएर कर्मचारी चाहिँ निश्चित पदप्रति भन्दा पनि सेवाप्रति बढी वफादार हुन्छन्। यसमा वृत्ति श्रृङ्खला लामो हुन्छ अनि विविध क्षेत्रको कार्य अनुभव लिन पाए कर्मचारीले यस्ता खालका सबल पक्ष हुन्छन् दर्जामूलकका। तर दुर्बल पक्ष पनि छन्। यो काम र तलब सुविधाबीच सङ्गति हुँदैन, काम नगर्नेले पनि उति नै तलब पाउने भयो, गर्नेले पनि उति नै पाउने भयो। कर्मचारीको कार्य सम्पादनलाई वैज्ञानिक र वस्तुनिष्ठ ढङ्गले मापन गर्न पनि सकिन्न यसमा दर्जामूलकमा होइन। अनि कार्य सम्पादन व्यवस्थापन प्रणाली पर्फर्मेन्स म्यानेजमेन्ट सिस्टम लागू गर्न यसमा कठिन हुन्छ र कर्मचारी व्यवस्थापनका वैज्ञानिक आधार तय गर्न पनि धेरै कठिन हुन्छ यसमा चाहिँ है। निजामती सेवाको विशेषज्ञता व्यावसायिकता विकास गर्न सकिँदैन, यो जेनरलिस्टमा बढी आधारित हुन्छ। अनि कर्मचारीमा आफ्नो हैसियतप्रतिको बढी सजगता हुन्छ, स्ट्याटसको हुन्छ, स्ट्याटसको कन्सियसनेस भन्छ, त्यसमा बढी ध्यान दिने हुन्छ र कार्यविवरण यसमा अनिवार्य हुँदैन, त्यही भएर कर्मचारीको कार्य सम्पादन चाहिँ परिणाममुखी नहुन सक्छ। यस्ता खालका दुर्बल पक्ष हुन्छन्। तर पदमूलकका पनि सबल र दुर्बल दुइटै छन्। यसमा चाहिँ पदमूलकमा चाहिँ कर्मचारी प्रशासनमा व्यक्तिगत प्रभाव र दबावको भूमिका रहँदैन होइन। यो पदमूलकमा कामले सबै कुरा निर्धारण गर्छ। यसमा कासमु चाहिँ वस्तुगत र वैज्ञानिक हुन्छ है। कार्य सम्पादन व्यवस्थापन प्रणाली त्यही भएर यसमा लागू गर्न सकिन्छ। निजामती सेवामा कार्य विशिष्टीकरण हासिल गर्न मद्दत पुग्छ यदि हामीले पदमूलक वर्गीकरण अवलम्बन गर्यौँ भने। हरेक कर्मचारीको काम, कर्तव्य, जिम्मेवारी, उत्तरदायित्व पनि यसमा चाहिँ स्पष्ट हुन्छ। कर्मचारीहरूको पदोन्नति चाहिँ उनीहरूको कार्यकुशलताका आधारमा हुन्छ है। अनि कार्य सम्पादनमा आधारित तलब प्रणाली लागू गर्न सकिन्छ यदि पदमूलक वर्गीकरण अवलम्बन गरिएको छ भने होइन। र कर्मचारीले आफ्नो रुचि र योग्यता अनुसारको काम गर्ने अवसर पनि पाउँछन्। यस्ता खालका सबल पक्ष हुन्छन्, तर कमजोरी पनि छन् पदमूलकका पनि। यसमा जब हामीले विशिष्टीकरण भन्छौँ, यसमा चाहिँ कर्मचारीको डाइनामिजम हुँदैन, साँघुरो दायरामा बसेर काम गर्नुपर्छ। त्यसले गर्दा उनीहरूमा नैराश्यपूर्ण कार्यशैली अनि सधैँ एउटै प्रकृतिको काम साँघुरो दायरामा गर्दाखेरि मोनोटोनस र मनोबल चाहिँ घट्ने किसिमको हुन्छ। सधैँ एकै खालको काम गर्नुपर्दा कर्मचारीको काममा नयाँपन चाहिँ उनीहरूले अनुभव गर्न पाउँदैनन्। अब यो फेरि लागू गर्न पनि जटिलै छ पदमूलक। निरपेक्ष पदवर्गीकरणको व्यवस्था पनि त सम्भव छैन होइन। अनि निरपेक्ष भनेको चाहिँ पूर्ण पदमूलक वा पूर्ण दर्जामूलक यस्तो खालको वास्तवमा सम्भव छैन। नवप्रवेशी कच्चा जनशक्तिको मातहतमा चाहिँ पुराना अनुभवी कर्मचारीले काम गर्नुपर्ने हुन्छ पदमूलकमा। एकैचोटि माथिल्लो पदमा पनि आउन पाउने भयो होइन, त्यहाँ नव प्रवेशी हुने भयो, कच्चा हुने भयो। उसको मातहतमा चाहिँ वर्षौँ काम गरेर खारिएका कर्मचारीले काम गर्नुपर्ने हुन्छ। अब यसले निजामती सेवामा ज्येष्ठतालाई चाहिँ व्यवस्था गर्छ पदमूलकले, क्षमतालाई बढी महत्त्व दिन्छ। नयाँ सार्वजनिक व्यवस्थापनको समग्र कार्य सम्पादन पद्धतिको मान्यता भन्दा यो विपरीत खालको छ पदमूलक वर्गीकरण होइन। र विशिष्टीकरणका नाममा यसमा चाहिँ कठोरताले गर्दा परिस्थिति अनुकूल समायोजन गर्नका लागि चाहिँ कठिन हुन सक्छ यो पदमूलक वर्गीकरण। यस्ता दुर्बल पक्षहरू पनि छन् हैन। अब तर पछिल्लो समयमा पूर्ण रूपले पदमूलक वा दर्जामूलक भन्दा पनि धेरै देशले मिश्रित प्रकृतिको वर्गीकरणलाई अवलम्बन गर्ने गरेका हुन्छन्। केही गुणहरू पदमूलक वर्गीकरणका, केही गुणहरू दर्जामूलक वर्गीकरणका आवश्यकता अनुसार लिने र प्रयोग गर्ने पद्धति संसारभर नै देखिन्छ के। अब अहिले त हामी यो तल्लो तहका सहायक कर्मचारीलाई बहुसिपयुक्त बनाउन खोज्छौँ, तर त्योभन्दा माथिल्लो तहका खास गरी बेसिक लेभलका अधिकृतहरूलाई त बहुसिपयुक्त बनाउनु नै जरुरी छ हैन। अब यो त्यो गर्नका लागि चाहिँ त्यो गर्ने भइसकेपछि चाहिँ अब हामीले यो वर्गीकरणमा केही हदसम्म पदमूलक स्वतः नै हुने भयो, गर्नुपर्ने हुन्छ। तथापि फेरि माथिल्लो तहमा अनुभवी कर्मचारी पुग्न, चेन अफ कमान्ड कायम गर्नका लागि, अनुशासन कायम गर्नका लागि हैन दर्जामूलकका केही गुणहरू पनि त लिनुपर्ने हुन्छ। त्यसैले आजको आवश्यकता चाहिँ यो सामञ्जस्यपूर्ण ढङ्गले सामान्यता र विशिष्टीकरणको बीचमा उचित संयोजन भएको मिश्रित वर्गीकरण चाहिँ बढी उपयुक्त मान्ने गरिन्छ आजभोलि हैन। अब नेपालमा चाहिँ कस्तो छ त निजामती सेवामा वर्गीकरणको अवस्था भन्यो भने हाम्रो त अब बेलायती प्रणालीबाट प्रभावित हो हैन। त्यही भएर नेपालको निजामती सेवा पनि दर्जामूलकै छ, बेलायतको दर्जामूलक हो। सिङ्गो निजामती सेवालाई हामीले राजपत्राङ्कित र राजपत्र अनङ्कित गरेर दुई तहमा वर्गीकरण गरेका छौँ। यी दुवै तहमा चार चारवटा श्रेणी छन्। राजपत्राङ्कितमा, राजपत्र अनङ्कितमा चतुर्थ, तृतीय, द्वितीय र प्रथम तथा राजपत्राङ्कितमा फेरि तृतीय, द्वितीय, प्रथम र विशिष्ट गरेर चार चारवटा श्रेणीहरू रहेका छन्। अब तपाईँहरूको इक्जामभन्दा अगाडि त ऐन मेरो विचारमा प्रमाणीकरणै त भइ नसक्ला। इनकेस एक हप्ता 10 दिन अगाडि भयो भनेदेखि चाहिँ अब यसमा त्यत्रो धेरै तात्विक फरक छैन। यो भित्र तहहरू छन्, फेरि श्रेणी पनि कायमै राखिएको छ। हामीले पूर्ण रूपमा तहगतमा जान त सकेका छैनौँ, त्यसैले तह र श्रेणीको मिश्रण छ। त्यो पनि एक किसिमले पदमूलक र दर्जामूलकको सम्मिश्रण भएकै प्रणाली हामीले अवलम्बन गरेका छौँ भनेर भन्नुपर्ने हुन्छ हैन। अब क्षितिजीय रूपमा पनि हेर्ने हो भने निजामती सेवालाई एकदम बृहत हिसाबले हेर्दा अप्राविधिक र प्राविधिक भनेर दुईटा क्षेत्रमा पनि वर्गीकरण गर्ने गरिन्छ र यी दुवै क्षेत्रभित्र फेरि विभिन्न सेवा, क्लस्टर, समूह, उपसमूह पनि छँदैछन्, प्राविधिकमा पनि अप्राविधिकमा पनि हैन। अहिले नेपालको निजामती प्रशासनमा चाहिँ 10वटा सेवाहरू छन्, ती अन्तर्गत 50वटा समूह छन् र 42वटा उपसमूह छन्। अब अहिले नयाँ प्रस्ताव गरेकोमा सूचना प्रविधि सेवा भनेर 11वटा सेवा बनाइएको छ। अनि विशिष्ट श्रेणीमा बढुवा प्रयोजनका लागि फेरि त्यो 10वटा सेवालाई विभिन्न 6वटा क्लस्टरमा पनि विभक्त गरेको छ। अनि नेपालको निजामती सेवामा अब पदमूलक वर्गीकरणका केही गुणहरू पनि छन् है, नभएका होइन। जस्तो अब तर खास यथार्थमा चाहिँ यो पदमूलक वर्गीकरणको पूर्ण अभ्यास चाहिँ होइन। अब हामीले पदमूलकमा जाने भन्ने प्रयासहरू नभएका होइनन्, विभिन्न कार्यदल समिति आयोगले पनि दिएका हुन्, तर त्यो कार्यान्वयन गर्नलाई कठिन छ। त्यही भएर पदमूलकमा वर्गीकरण गर्ने भन्ने कुरा चाहिँ प्रतिवेदन र सुझावहरूमा मात्रै सीमित छन्, केही सरकारका नीतिहरूमा पनि हैन। निजामती सेवा ऐन 2049 ले चाहिँ निजामती सेवालाई पदमूलक चरित्रको बनाउन केही महत्त्वपूर्ण व्यवस्थाहरू चाहिँ गरेको छ। जस्तो दफा 4 कमा, त्यो ऐनको दफा 4 कमा चाहिँ अब नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर हामीले यो श्रेणीगत व्यवस्थालाई अन्त्य गरेर तहगत प्रणालीमा रूपान्तरण गर्ने एकीकृत निजामती सेवा लागू गर्न सक्छौँ भन्ने व्यवस्था गरेका छ ऐनले, तर अब त्यो कार्यान्वयन त भएको छैन। अब 46 सालमा नेपालको निजामती सेवालाई तहगत स्वरूपमा रूपान्तरण गर्न भनेर एउटा कार्यदल गठन भएको थियो, त्यसले अध्ययन पनि गर्यो, त्यसको प्रतिवेदन अहिलेसम्म पनि कार्यान्वयनमा चाहिँ आएको छैन। अनि प्रशासनिक पुनर्संरचना जुन गऱ्यौँ हामीले 62-63 पछि, त्यो प्रशासनिक पुनर्संरचनाको क्रममा चाहिँ नेपालको निजामती सेवालाई कार्यमूलक वर्गीकरणमा रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण अवसर थियो, तर अब त्यो अहिलेसम्म पनि प्रशासनिक पुनर्संरचनाले पूर्णता नपाउनु दुर्भाग्य भएको छ। अब पाए पनि अब ऐन नै आउन लागिराखेको सन्दर्भमा हामीले चाहिँ यो कार्यमूलकमा जाने गरी गर्न चाहिँ सकेका छैनौँ। तिनै तहको कर्मचारी प्रशासनलाई मार्गदर्शन गर्ने राष्ट्रिय निजामती सेवा नीति भएको भए हुन्थ्यो, तर त्यो पनि बन्न सकेका छैन। सङ्घीय निजामती सेवा ऐन जारी नहुँदा अहिले प्रदेश र स्थानीय तहको जुन सरकारी सेवाहरू छ तिनको स्वरूप, वर्गीकरण, सेवा समूह के हुने, कस्तो हुने भन्ने कुरा चाहिँ अहिलेसम्म पनि अन्यल नै रहेको अवस्था छ। यसरी यो वर्गीकरणको कुरा, निजामती सेवाको वर्गीकरणको कुरा यति भएपछि अब कर्मचारी भर्ना भनेको हामीले उता पढिसक्यौँ, मैले यहाँ दोहोऱ्याउँदिनँ तर थोरै राखिदिएको छु हैन। रिक्त पदमा उपयुक्त समयमा उपयुक्त जनशक्ति भित्र्याउने कुरा। भर्ना चाहिँ अब सकारात्मक नकारात्मक दुईटा प्रवृत्तिको हुन्छ, आन्तरिक र बाह्य गरेर दुई किसिमका स्रोत हुन्छन् यसका हैन। दुवैका सबल दुर्बल पक्ष हुन्छन्, आन्तरिकका पनि बाह्यका पनि हैन। अनि ती सबल दुर्बलमा दुर्बल पक्ष कम गरेर हामीले चाहिँ सबल पक्षलाई बढी अनुसरण गर्न खोजियो भनेदेखि हामी कहाँ त अब आन्तरिक र बाह्यको सम्मिश्रण छ। यो व्यवस्थाबाट, भर्नाको यो व्यवस्थाबाट नेपालको निजामती सेवाले उपयुक्त जनशक्तिको परिचालन गर्न चाहिँ सक्छ मिश्रित पद्धतिबाट भन्ने हो। अब नेपालमा भएको भर्ना प्रणालीका विशेषता के छन्? तिनै विशेषता सबल पक्ष पनि हुन्। हाम्रो भर्ना प्रणाली चाहिँ आन्तरिक र बाह्य दुवै विधिको प्रयोग भएको छ यसमा, त्यो राम्रो कुरा हो। अनि यो योग्यता प्रणालीमा आधारित छ, निष्पक्ष छनौट हुन्छ हैन, कुनै पक्षपात हुँदैन। नकारात्मक भर्ना प्रणाली हामीले अवलम्बन गरेका चाहिँ छौँ, तर पनि केही केही प्रोभिजनहरूले सकारात्मक भर्ना प्रणालीलाई पनि भनौँ न अवलम्बन गर्नुपर्छ भन्ने कुरालाई अलिकति उजागर चाहिँ गरेको छ हाम्रो व्यवहारमा हैन। विभिन्न जस्तो उदाहरणका लागि हामीले लक्षित समूहहरूलाई सरकारले नै भनौँ न लोकसेवा आयोगको परीक्षा तयारी कक्षाहरू सञ्चालन गर्ने हैन, अथवा चाहिँ त्यो सरकारले आउटसोर्सिङ गरेर गराउने लगायतका कुराहरू चाहिँ यो सकारात्मक भर्ना प्रणाली हो कि यो त्यसको टुल हो त्यो पनि हैन। अब हामी कहाँ यो एकीकृत परीक्षा प्रणाली छ, आरक्षण र सकारात्मक विभेदको व्यवस्था पनि छ, लिखित, प्रयोगात्मक र मौखिक परीक्षा, हामीले तिनै किसिमको परीक्षाहरू लिने व्यवस्था छ हैन। लोकसेवा आयोगले भनौँ न आरक्षण सकारात्मक विभेदको अवलम्बन गरेका छौँ। अब यहाँ लिखित हुन्छ, प्रतियोगितात्मक हुन्छ हैन, प्रतियोगिता प्रयोगात्मक हुन्छ, प्रयोगात्मक तथा अब मौखिक पनि हुन्छ परीक्षा, मौखिक परीक्षा पनि हुने भयो भनेको अन्तर्वार्ता। यी तिन यस्ता किसिमका परीक्षाहरूको व्यवस्था छ भर्नाका लागि, छनौटका लागि। अब वार्षिक कार्यतालिकामा आधारित भएर नियमित रूपमा पदपूर्ति हुन्छ। हाम्रो पदपूर्ति चाहिँ लोकसेवा आयोगले साउन 1 गते एनुअल वर्क प्लान निकाल्छ, त्यसैका आधारमा त्यही बमोजिम नै हुन्छ। अन्य कुरा यथावत रहेमा कहिलेकाहीँ मुद्दा मामिला भएर चाहिँ कार्यतालिका फलो गर्न नसकेको अवस्थामा बाहेक होइन। सेवा प्रवेश तालिम दिने पनि व्यवस्था छ र भर्ना प्रणालीमा चाहिँ निरन्तर सुधार पनि हुँदै आएको छ। यस्ता खालका सबल पक्ष छन्, यस्ता विशेषता छन् नेपालको निजामती सेवाको भर्ना प्रणाली है। समस्या चाहिँ के छन् त भन्दा अब त्यही उता पनि आइसकेको छ, त्योसँग सम्बद्ध समस्याहरू यहाँ मैले राख्दैछु। समाधान गर्नलाई अब हामीले त्यही नै हो, सकारात्मक भर्ना प्रणालीको अवलम्बन गर्नु पर्यो। निजामती सेवाका शर्त सुविधा लगायतका तलब भत्ता यिनीहरूलाई बढी आकर्षित गर्यो भने राम्रो मान्छे आउने हो होइन। परीक्षाका हाम्रा जुन विधिहरू छन् तिनमा पुनरावलोकन गर्नु जरुरी छ। क्षमता सँगसँगै इमान्दारी, नैतिकता त्यसको पनि परीक्षण गर्नु परेको छ होइन। सधैँ भ्रष्टाचारका मुद्दाहरू गइराखेका छन्। परीक्षाका पाठ्यक्रममा निरन्तर सुधार गर्नु छ, छनौटलाई बढीभन्दा बढी पारदर्शी र वस्तुगत बनाउनु छ, मूल्याङ्कनका विधिहरूलाई चाहिँ बढी वस्तुगत बनाउनु छ, प्रश्नको ढाँचा चाहिँ पुरै सैद्धान्तिक नभएर प्रयोगात्मक र व्यवहारिक बनाउनु छ लगायतका समस्या समाधानका उपाय छन्। अब भर्नापछि अर्को चाहिँ कर्मचारी प्रशासनको महत्त्वपूर्ण पक्ष भनेको बढुवा हो, वृत्ति विकास बढुवा होइन। अब यो चाहिँ बढुवा भनेको चाहिँ साबिकको अहिले भइराखेको पदबाट थप जिम्मेवारी, थप अधिकार, थप तलब सुविधा होइन। तिनवटा कुरा बढ्नु पर्यो, जिम्मेवारी बढ्नु पर्यो, अधिकार बढ्नु पर्यो, सेवा सुविधा पनि बढ्नु पर्यो र प्रतिष्ठा पनि बढ्नु पर्यो हैन। त्यो प्राप्त हुने गरिकन हालको तहभन्दा माथिल्लो तहमा स्तरोन्नति हुनुलाई हामी बढुवा भनेर भन्छौँ। अब बढुवाले चाहिँ कर्मचारीको पदमा त बढोत्तरी गर्छ नै, तर त्यो सँगसँगै तलबमा वृद्धि गराउनु पर्यो, स्तरको इज्जत हैसियत सुविधा प्राप्त गर्न पर्यो हैन। अनि त्यस्तै गरिकन थप एवं उच्च स्तरको कार्य जिम्मेवारी पनि पाउनु पर्यो। अहिले भइराखेकै काम पाएर बढुवा हुने हो भने त त्यसको कुनै अर्थ रहँदैन हैन। काम पनि माथिल्लो स्तरको प्राप्त गर्न पर्यो। अनि त्यसपछि यो चाहिँ निर्णय गर्ने वा निर्णयमा प्रभाव पार्ने अधिकार पनि बढी पाउन पर्यो हैन। यति भयो भने बल्ल बढुवा भएको मानिन्छ। भनेको पे बढ्नु पर्यो, त्यसपछि रेस्पोन्सिबिलिटी बढ्नु पर्यो, पोजिसन बढ्नु पर्यो, प्रेस्टिज बढ्नु पर्यो, खास गरी 4P बढ्नुपर्छ है। पे, पोजिसन, प्रेस्टिज र एउटा आर 3PR भन्छ, रेस्पोन्सिबिलिटी। यो बढ्यो भने मात्रै बढुवा भएको मानिन्छ, चारवटा कुरा सँगसँगै हैन। अब बढुवाले चाहिँ कर्मचारीको जिम्मेवारी हालको पदबाट एक तह माथिमा सार्छ हैन। अनि उसको तलब भत्ता, हैसियत, अधिकार यी सबै कुरा के गर्छ त भन्दाखेरि त्यसमा पनि बढोत्तरी ल्याउँछ। एकै मिनेट है, एउटा फोन लगातार आएको आयो भयो। यसरी बढुवा हुनलाई यी कुराहरू सहितको पदमा चाहिँ उन्नति हुनु हो, त्यसलाई मात्रै बढुवा भनिन्छ। र बढुवा विभिन्न प्रकारका हुन सक्छन्। खास गरी मूलत चाहिँ तिनवटा किसिमका भनौँ न, ज्येष्ठताबाट हुने बढुवा एउटा, दोस्रो चाहिँ योग्यताका आधारमा हुने बढुवा, र तेस्रो भनेको चाहिँ मिश्रित किसिमको, ज्येष्ठता र योग्यता दुवैका आधारमा हुने बढुवा गरेर तीन किसिमको हुन्छ मूलत। त्यस्तै गरी बढुवा, त्यही बढुवालाई हामीले सङ्गठनभित्रै हुने अप प्रमोसन भनेर पनि भन्छौँ, अनि सङ्गठन बाहिर गएर हुने आउट प्रमोसन पनि भनेर, up promotion and out promotion पनि भन्न सकिन्छ। त्यसैलाई फेरि हामीले ठाडो र समतल भनेको भर्टिकल एन्ड होराइजेन्टल प्रमोसन। ठाडो भनेको पदमा माथिल्लो तहमा चढ्दै जानु हो, होराइजेन्टल भनेको क्षमता विस्तार भएर बजारमा बढी गर्न सक्छन् छोडेर अर्को सङ्गठनमा समान पदमा गएर बढी सेवा सुविधा प्राप्त गर्यो भने त्यो पनि होराइजेन्टल प्रमोसन हो त्यो चाहिँ हैन। अर्को ड्राई प्रमोसन भन्ने हुन्छ, सुक्खा भनेको तलब सुविधा चाहिँ नबढ्ने, पदनाम मात्रै बढ्ने भयो भने त्यसलाई हामी ड्राई प्रमोसन भन्छौँ। प्रमोसन चाहिँ भयो तर सुक्खा प्रमोसन भयो कि तलब सुविधा चाहिँ बढेन। प्रमोसन हुने भए हैन बढुवाहरू हुन्छन्। अब यो कति प्रकारका हुन्छन् भनेर कहिलेकाहीँ जाँचमा आउन सक्छ भनेर मैले तपाईँहरूलाई यो राखिदिएको हो। अब बढुवा के का आधारमा गरिन्छ त भन्दा अघि प्रकारमै मैले भनेका तिनवटा मेन आधार चाहिँ तिनै हुन्। ज्येष्ठताका आधारमा बढुवा हुन्छ। ज्येष्ठता भनेको चाहिँ ठिक तल्लो तहको पदमा कति वर्ष काम, त्यो काम गरेको आधारमा बढी गर्नेलाई ज्येष्ठ मानिन्छ। उमेरको आधार होइन यो चाहिँ हैन। जस्तो शाखा अधिकृतबाट उपसचिव बढुवा हुने को लागि योग्यता पुग्न महिलालाई चाहिँ 4 वर्षमा कार्यक्षमताका आधारमा बढुवा गर्दा लिने आधार र तिनको वेटेज चाहिँ यस्तो छ है। अब समग्रमा बढुवाको सम्बन्धमा के समस्या छन् त नेपालमा भन्दाखेरि यो एउटा चाहिँ बढुवा प्रधानमन्त्री कार्यालयले नेपालमा कर्मचारीहरूको उत्प्रेरणा न्यून हुनुको कारण अध्ययन गर्दाखेरि यो बढुवा चाहिँ एउटा मुख्य कारणका रूपमा देखिएको छ कि बढुवामा असन्तुष्टि भएर बढुवामा चाहिँ कर्मचारीहरूको फ्रस्ट्रेसन भएर उनीहरू डिमोटिभेटेड भएको देखाएको छ कि। अब त्यसैले बढुवामा थुप्रै समस्या छन् भन्ने हो त्यसको अर्थ। ती समस्या के के हुन् त भन्दाखेरि हाम्रो बढुवा सम्बन्धी नीति बारम्बार परिवर्तन हुन्छ। अघि सिद्धान्तमा कन्सिस्टेन्सी भने नि मैले, प्रिन्सिपल अफ कन्सिस्टेन्सी, नीति परिवर्तन हुनु हुँदैन भन्ने हो, तर हाम्रोमा कहिले फर्स्ट डिभिजन ल्यायो भने एक अङ्क बढी अङ्क पाउने, कहिले चाहिँ सबै पास गरेपछि बराबर अङ्क पाउने होइन, कहिले तालिमको पाउने, कहिले नपाउने है, यस्ता खालका विभिन्न प्रोभिजनहरू चेन्ज भएको भइ गर्छन्। त्यो एउटा समस्या छ। अर्को चाहिँ सबै सेवा समूहमा चाहिँ बढुवाका समान अवसर छैनन्, काहीँ छिटै बढुवा हुन्छ, काहीँ धेरै समय कुर्नुपर्छ होइन। बढुवाका आधार वैज्ञानिक र स्थिर पनि छैनन्। अनि बढुवा हालको पदमा सम्पादन गरेको कामको मूल्याङ्कनका आधारमा मात्रै बढुवा गरिन्छ, त्यो एउटा नमिलेको जस्तो छ। अहिले कासमूहमा राम्रो गर्यो भनेको अहिलेको पदमा काम गरेको मूल्याङ्कन गरे हो नि त। अब यो त माथिल्लो पदमा त्यही क्षमताले उसले काम त गर्दैन, त्यही भएर माथिल्लो पदमा चाहिँ कस्तो क्षमता चाहिन्छ त्यसको परीक्षण गर्नुपर्थ्यो, त्यो गरिँदैन। बढुवा प्रणाली हाम्रो पूर्वानुमान योग्य छैन, को कति समयमा बढुवा हुन्छ अनि कुनै निश्चित उमेरमा सेवा प्रवेश गरेको मान्छे कति तह बढुवा भएर कहाँबाट रिटायर हुन्छ, यो पूर्वानुमान गर्न नसकिने किसिमको छ। त्यसपछि गएर नेतृत्व मूल्याङ्कन गर्नुपर्ने हो। माथिल्लो तहमा बढुवा गर्दा हामीले नेतृत्व मूल्याङ्कन गर्नुपर्छ भनेर नियमावलीमा भनेका पनि छौँ, तर व्यवहारमा त्यो कार्यान्वयनमा छैन। लिडरसिप एसेसमेन्ट चाहिँ मुख्य सचिव बढुवा लगभग राजनीतिक निर्णय हुने गर्छ। राजनीतिक प्रभावमा प्रधानमन्त्रीले चाहेको व्यक्ति, सत्तामा भएको दलले चाहेको व्यक्तिलाई मुख्य सचिव बनाउने चलन छ। हुनलाई अहिले चाहिँ कार्यकुशलता र ज्येष्ठता, सचिव बढुवामा कार्यकुशलता भनेको छ, त्यो कार्यकुशलता मापन गर्ने कुनै आधारहरू छैनन् स्पष्ट। कार्य सम्पादन मूल्याङ्कन चाहिँ वैज्ञानिक र वस्तुनिष्ठ छैन, यो चाहिँ रिचुअल मात्रै छ। व्यवस्था गर्दाखेरि कर्मचारीको ध्यान काममा भन्दा बढुवाका लागि पढ्नमा बढी केन्द्रित भएको छ भन्ने आलोचना छ बाहिर। व्यवहारमा पनि धेरै मान्छेहरू चाहिँ परीक्षाको तयारीमा धेरै समय खर्चिनु परेको अवस्था यथार्थ पनि छ। यस्ता खालका समस्याहरू छन्। समाधान गर्ने उपायहरू अलिकति युनिक हुनुपर्छ बढुवाको चाहिँ, त्यही भएर म अलिकति भन्छु है। सबभन्दा पहिला हामीले बढुवाका आधार र मापदण्ड ऐनले नै तोक्नु पर्यो र त्यसको चाहिँ स्थायित्व पनि हुन पर्यो, त्यसको पालना गर्नु पर्यो राम्रोसँग है। अर्को चाहिँ बढुवाका चाहिँ विभिन्न सेवा समूह बिचमा असमानता हुनु भएन। समान कोही मान्छे न्याय सेवामा 5 वर्षमा बढुवा हुने को कुरा आउँछ होइन, रिमुनरेसन भन्छ। यो चाहिँ कर्मचारीले आफ्नो योग्यता, क्षमता, समय, मेहनतलाई सङ्गठनमा खर्चे यस्तो त्यसको क्षतिपूर्तिलाई हामी तलब सुविधा भन्छौँ। तलब सुविधामा खास गरिकन आधारभूत तलब त भइ नै हाल्यो, त्यो बाहेक भत्ता, प्रोत्साहन, बोनस जस्ता कुराहरू पनि समेटिन्छन्। भत्ता, प्रोत्साहन, बोनस, सुविधा, सेवा यिनीहरूलाई चाहिँ फ्रिन्ज बेनिफिट भनेर पनि भनिन्छ है। अब रिमुनरेसनमा चाहिँ सबै कुरा पर्छन्, तर त्यो योग्यता क्षमताले माग गर्ने बराबरको मात्रै तलब गर्नुपर्छ। ऱ्याम्पेन्टली योग्यता क्षमता पदको निर्धारण कायम गरिनुपर्छ। अनि सामान्यतया समान कामका लागि समान तलब हुनुपर्छ। तलबमा लैङ्गिक चाहिँ हुनु हुँदैन है भने यो।
आदर्श परिवार श्रीमती कम्तीमा 4 जनाको परिवारको तलबको बनावट चाहिँ लचिने किसिमको फ्लेक्सिबल बनोट हुनुपर्छ तलबको चाहिँ है। र तलब निर्धारणको औचित्यका बारेमा कर्मचारीलाई जानकारी वा चाहिँ किन बढाइयो यो बारेमा जानकारी दिइनुपर्छ। बजार मूल्यलाई प्रभावित नपार्ने गरिकन तलब बढाइनुपर्छ। तलब बढ्यो 2000 तर मूल्य वृद्धि 4000 भयो भने त के अर्थ भयो हैन। निरन्तर पुनरावलोकन गरेर बजारमा आएको मूल्य अभिवृद्धिलाई समायोजन गर्ने तलब भुक्तानी प्रक्रिया चाहिँ सरल हुनुपर्छ। कर्मचारीले तलब प्राप्त गर्ने प्रोसेस चाहिँ सरल हुनुपर्छ। अब यो सिद्धान्तमा म धेरै गइनँ, कहिलेकाहीँ आउन पनि सक्छ। जीवन निर्वाहको सिद्धान्त भन्छ यो चाहिँ एउटा व्यक्तिको आदर्श परिवार सञ्चालन गर्न दैनन्दिन जीवन निर्वाह गर्न चाहिने न्यूनतम आवश्यकता पूर्ति गर्ने किसिमको तलब निर्धारण गरिनुपर्छ भन्ने हो। अर्को चाहिँ भुक्तानी क्षमताको सिद्धान्त भन्छ, प्रिन्सिपल अफ पेइङ क्यापासिटी, गभर्मेन्टको कति क्षमता छ त तिर्न सक्ने हैन। उत्पादकत्वको सिद्धान्त भन्छ, प्रिन्सिपल अफ प्रोडक्टिभिटी, तलब त दिने त्यो कर्मचारीबाट कति उत्पादन हुन सक्छ, नतिजा कार्य सम्पादन हुन सक्छ, बढी उत्पादकत्व भएकोलाई बढी पे दिए भयो। ज्याला कोषमा कति पैसा छ भन्ने कुरा हेरेर तलब दिनुपर्छ भन्छ ज्याला कोषको सिद्धान्तले। बचत मूल्य सरप्लस भ्यालुलाई काम लगाएर उत्पादन गरेको उत्पादनबाट मुनाफा भएर त्यो कति बचत हुन्छ, सरप्लस कति प्राप्त हुन्छ, हो त्यो जति बढी हुन्छ तलब उति नै बढी हुन्छ भन्ने हो। यी सबै इकोनोमिक्सका सिद्धान्तहरू हुन् है, यस्ता सिद्धान्त हुन्छन्। अब तलब बाहेकका अरू सुविधालाई हामी फ्रिन्ज बेनिफिट भन्छौँ। त्यसमा चाहिँ यो तलब र ज्याला भनौँ न, योभन्दा बाहेक सङ्गठनले प्रदान गर्ने अतिरिक्त सेवा सुविधालाई चाहिँ हामी समग्रमा फ्रिन्ज बेनिफिट वा अन्य सुविधा भन्छौँ। र कर्मचारीका आकस्मिक आवश्यकता कहिलेकाहीँ पर्छन् नि, डिजास्टर, रोग व्याधि होइन, एक्सिडेन्टल, यस्ता खालका आकस्मिक आवश्यकता पुरा गर्नलाई, त्यस्तै उनीहरूको आर्थिक सामाजिक रूपले संरक्षण गर्नलाई र उनीहरूका कामप्रति लगाव र उत्प्रेरणा कायम राखिराख्नलाई यस्ता खालका अन्य सुविधा सेवाहरू चाहिँ महत्त्वपूर्ण हुने गर्छन् है। अब यस्तो अन्य सुविधालाई चाहिँ तीन प्रकारमा वर्गीकरण गर्न सकिन्छ। एउटा प्रोत्साहन इन्सेन्टिभ, अर्को सुविधै भयो बेनिफिट, र अर्को चाहिँ सेवा गरेर तीन प्रकारमा वर्गीकरण गर्न सकिन्छ। प्रोत्साहन भनेको चाहिँ काम गरे बापत कर्मचारीलाई दिने तलब बाहेक तत्काल दिने मौद्रिक भुक्तानी, त्यो चाहिँ प्रोत्साहन हो, कामको मापन गरेर होइन, यो नतिजाका आधारमा दिइन्छ। यसभित्रमा चाहिँ कार्यइकाइमा आधारित प्रोत्साहन, कमिसन, बोनस, मुनाफा जस्ता कुराहरू पर्छन्। अब सुविधा भनेको चाहिँ कर्मचारीलाई उसको सङ्गठनसँग आबद्ध भएको नाताले निश्चित अवधि र निश्चित मापदण्ड पुरा गरिसकेपछि तलबका अतिरिक्त विभिन्न पारितोषकहरू, रिवार्डहरू दिइन्छ। रोजगारी र उसको पदका बदलामा प्राप्त गर्ने अप्रत्यक्ष वित्तीय भुक्तानी हो सुविधा भनेको चाहिँ। सुविधा अन्तर्गत खास गरिकन काम नगरेको समयको भुक्तानी एउटा पर्छ। अनि सुरक्षण कार्यक्रम हुन्छ नि, निवृत्तिभरण, उपदान, बिमा बापतको भुक्तानी, सञ्चय कोष, स्वास्थ्य सुविधा, यी कुराहरू चाहिँ के हुन् त भन्दाखेरि सुविधाहरू भए। र चाहिँ अरू कार्यकारी सुविधाहरू पनि हुन्छन्। त्यसमा चाहिँ निःशुल्क पत्र पत्रिका, टेलिफोन दस्तुर, यिनीहरूको भुक्तानी चाहिँ कार्यकारी सुविधा अन्तर्गत पर्छन् हैन। र सेवाहरू भन्ने पनि हुन्छन्। सेवामा चाहिँ यो खास गरी मुद्रामा भुक्तानी दिइन्न सेवा चाहिँ यिनीहरू बिना मूल्यमा उपलब्ध गराउने वा चाहिँ न्यूनतम मूल्यमा उपलब्ध गराउने गरिन्छ सेवाहरू, जस्तो निःशुल्क आवास, यातायात तथा खाद्यान्न सेवा, बालबालिकाको शैक्षिक खर्च मिना हैन, शिशु स्याहार सेवा, अनि वस्तु सेवाको खरिदमा छुट, क्रेडिट कार्ड, सहुलियत ऋण हैन, त्यस्तै सवारी साधन आदि इत्यादि यस्ता चाहिँ यी सेवाहरूभित्र पर्छन् जस बापत क्यास पेमेन्ट गरिन्न, तर चाहिँ यो निःशुल्क वा न्यूनतम शुल्कमा उपभोग गर्न दिइन्छ। तलब र अन्य सुविधामा केही भिन्नताहरू छन्, म यसमा गइनँ।
हेर्नु होला तपाईँहरूले। अनि तलब सम्बन्धमा नेपालमा चाहिँ अहिले के व्यवस्था छ त, मौजुदा व्यवस्था के छ त भनेर हेर्दाखेरि चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ। कर्मचारीले आफ्नो पदमा बहाल गरेको दिनदेखि नै तलब भत्ता पाउँछ है। हाजिर गरेर जब बहाली गर्छ त्यो दिनदेखि काउन्ट हुन्छ तलब पाउने कुरा चाहिँ है। बहाल गरेको दिनदेखि तलब पाउँछ। अनि नयाँ नियुक्ति पाउने कर्मचारीले सुरुमा सुरु स्केल पाउँछ, सुरु तलब स्केल पाउँछ, त्यो पदको सुरु स्केल जे हो त्यो बराबरको तलब पाउँछ एक वर्षसम्म। अनि तलब स्केल चाहिँ तह र दर्जा अनुसार तोकिएको हुन्छ, कुन तहको कति, कुन दर्जाको कति भनेर। सबैभन्दा तल्लो तह र सबैभन्दा उच्च तह बिचको तलब अनुपात चाहिँ हाम्रो 1:3.3 रहेको छ, कार्यालय सहयोगी र मुख्य सचिव बिचको होइन। यो एकदमै न्यारो हो, साउथ एसियामा वा विश्वमा हेर्दा हाम्रो यो तलब अनुपात चाहिँ एकदम नमिलेको छ। 1:9, 10, 15 सम्म छ कतिपय मुलुकको, हाम्रो चाहिँ 1:3। हामी अलि बढी साम्यवादी, कार्यालय सहयोगी र सचिव उस्तै त हो नि, बराबर पैसा चाहिन्छ भन्ने कुरा को जस्तो तर्क गरेर हामीले गर्छौँ, यो गलत हो होइन। न्यूनतम जीवन निर्वाह गर्न चाहिने तलब चाहिँ कार्यालय सहयोगीलाई पनि दिनुपर्छ। त्यसपछि माथिल्ला पदहरूको तलब चाहिँ के हुनु पर्यो त भन्दा उसले निर्वाह गर्ने जिम्मेवारी, उसले वहन गर्ने जोखिम, उसले स्पेन्ड गर्ने समय होइन, यो आदिका आधारमा बढ्दै बढ्दै त्यस बापतको कम्पेन्सेसन हो नि त, त्यस बापत बढ्दै बढ्दै जाने हुनुपर्छ यो तलब अनुपात, तर हाम्रो कम छ। मुख्य सचिवको संयोजकत्वमा तलब भत्ता पुनरावलोकन समिति पनि रहेको छ, प्रत्येक वर्ष यसले सिफारिस पनि गर्छ पुनरावलोकन गर्दा। अब यसले पुनरावलोकन चाहिँ उपभोक्ता सूचीका आधारमा गर्छ र त्यस के अरे महँगी भत्ता वार्षिक रूपमा निर्धारण हुन्छ, त्यस्तो महँगी भत्ता चाहिँ पछि तलबमा गाभिन्छ, के अरे 25% पुगेपछि तलबमा गाभिन्छ। अनि यो निश्चित सीमासम्म चाहिँ वार्षिक ग्रेड बढ्दै जान्छ सबै, जस्तो सहसचिवको 7 ग्रेड मात्रै बढ्छ, 7 वर्षभन्दा बढी ग्रेड बढ्दैन होइन। सबै पदको त्यही अनुसार विभिन्न सीमा छ, वार्षिक रूपमा बढ्छ, एक दिनको तलब बराबरको ग्रेड बढ्ने। अनि पाकेको तलब भत्ता चाहिँ जुनसुकै बेहोराबाट सेवामा रहेन व्यक्ति भने पनि उसलाई त्यो नदिएर चाहिँ हुँदैन, त्यो दिनै पर्छ, उसको काम गरिसकेका छ। एक महिना काम गर्यो, तलब लिने अघिल्लो दिन अख्तियारले समात्यो, अदालतबाट पनि मुद्दा दायर भयो, ऊ भ्रष्टाचारी ठहर भयो भने पनि उसको पाकेको तलब चाहिँ पाउँछ है। अनि निलम्बनमा परेको कर्मचारीले चाहिँ निलम्बन अवधिभरि आधा तलब पाउँछ। अब भोलि फुकुवा भयो भने अथवा सफाइ पायो भने बाँकी तलब एकमुष्ट पाउँछ, पुरै तलब पाएन भने पनि उसले फिर्ता चाहिँ गर्न पर्दैन, अब खाएको खाएको खाएको। प्रत्येक महिना भुक्तान भएपछि कर्मचारीले तलब पाउने हो, तलब चाहिँ महिना भुक्तान भएपछि पाउने हो होइन, महिनाको सुरुमा होइन, महिना सकिएपछि पाउने हो। अनि तलब भुक्तानी दिनु पूर्व चाहिँ तलबी प्रतिवेदन स्वीकृत गर्नुपर्ने हुन्छ। यस्ता व्यवस्थाहरू छन्। अन्य सुविधा विभिन्न छन् हामी कहाँ, सञ्चय कोष, उपादान, निवृत्तभरण होइन, पारिवारिक निवृत्तिभरण, उपादान, अनि बेपत्ता भएका कर्मचारीको निवृत्तिभरण र उपादान, अनि विशेष पारिवारिक निवृत्तिभरण, विशेष आर्थिक सुविधा होइन, सेवामै छँदै मृत्यु भयो भने बिमा सुविधा छ, औषध उपचार खर्च छ होइन, अशक्त वृत्ति छ, शैक्षिक तथा सन्तति वृत्ति छ, असमर्थलाई विशेष अवकाश दिने व्यवस्था पनि छ, विभिन्न तलबी विधाहरू पनि छन्, सञ्चित विधा बापतको भुक्तानी पनि हुन्छ मूल्य मुद्रामै होइन, टेलिफोन खर्च, सवारी सुविधा आदि पनि, यस्ता खालका अन्य सुविधा फ्रिन्ज बेनिफिटहरू नेपालमा छन्। तर अब तलब सुविधाका सन्दर्भमा थुप्रै समस्या पनि छन्। हाम्रो तलबको दीर्घकालीन नीति छैन, तलब सुविधा निर्धारण गर्दा जीवन निर्वाह गर्न पुग्ने किसिमले गरिया छैन। त्यस्तै तलब सुविधाहरू चाहिँ कर्मचारीको कार्य उत्प्रेरणाको स्रोत बन्न चाहिँ सकेका छैनन् है। तलब सुविधा यस्तो छ त्यही भएर काम गर्नुपर्छ भन्ने भएको छैन। त्यस्तै गरिकन तलब सुविधा चाहिँ कामसँग जोडिएको छैन, हाम्रो दर्जासँग जोडिएको छ। यो अलि इफेक्टिभ भएन यो चाहिँ होइन। तलब निर्धारण र पुनरावलोकन गर्ने वैज्ञानिक विधिको अवलम्बन गर्न सकेका छैनौँ हामीले। कानुनी प्रावधान अनुसार नियमित रूपमा तलब भत्ताको पुनरावलोकन हुने गरेको चाहिँ छैन फेरि त्यो पनि। अनि बजार मूल्यलाई असर नगर्ने गरी मूल्य वृद्धि अनुसार स्वतः तलब समायोजन हुने प्रणाली हामीले विकास गर्नुपर्ने, त्यस्तो चाहिँ गर्न सकेका छैनौँ होइन। पेन्सनको दायित्व एकदमै बढेर गएको छ, राज्यले धान्नै नसक्ने गरेर। राजस्वमा अपेक्षाकृत वृद्धि नहुँदाखेरि सरकारको भुक्तानी क्षमता वर्षेनी घट्दै गएको छ।
अब मर्यादा क्रममा सेना र प्रहरीभन्दा माथि रहेका निजामती कर्मचारीको तलब चाहिँ कम छ, यो मिलान गर्नुपर्ने जरुरी छ। आधारभूत शिक्षा, स्वास्थ्य होइन, आवास सुविधाको समेत व्यवस्था नहुँदाखेरि चाहिँ कर्मचारीहरू वैकल्पिक स्रोतका लागि केही न केही गर्नुपर्ने बाध्यात्मक व्यवस्था छ, तलबले मात्रै पुग्दैन। अन्य मुलुकको तुलनामा चाहिँ तलब अनुपात हाम्रो ज्यादै कम भयो। मैले अघि नै भने माथिल्लो तहले निर्वाह गर्नुपर्ने थप गहनतम जिम्मेवारी र चुनौती अनि त्यसको लागि चाहिने थप योग्यता क्षमताको कदर भएको हामीले त्यही भएर पाउँदैनौँ, यस्तो खालको समस्याहरू छन्। अब अर्को चाहिँ वृत्ति विकास। अब यसमा म धेरै जान्न, वृत्ति विकासको एउटा त अघिको प्रमोसन पनि हो। यो एउटा पेसालाई वृत्तिका रूपमा अँगालेपछि त्यसमा निरन्तर विकास हुँदै जाने अपेक्षा सबै वृत्तिजीवीहरूको हुन्छ नै। अब तर त्यो वृत्ति विकासको सुनिश्चितताका लागि सबभन्दा पहिला चाहिँ व्यक्ति कर्मचारी स्वयंले वृत्ति योजना बनाउनु पर्यो अनि आफूमा त्यो योजना बमोजिम वृत्ति विकासका लागि चाहिने ज्ञान, सिप, क्षमता होइन आदि बढाउनु पर्यो र त्यसरी बढाएको ज्ञान, सिप, क्षमता, योग्यतालाई प्रयोग गरेर वृत्ति पथमा माथि चढ्दै पनि जानु पर्यो। यो समग्र प्रक्रिया चाहिँ वृत्ति विकास हो। त्यही भएर वृत्ति विकासमा यो अर्गनाइजेसनको चाहिँ वृत्ति परामर्श, वृत्ति सूचना, वृत्ति प्रणाली तिनवटा कुरा अर्गनाइजेसनले दिन्छ भने वृत्ति योजना र त्यसको कार्यान्वयन चाहिँ व्यक्ति स्वयंले गर्नुपर्छ है। त्यही भएर वृत्ति विकासभित्र चाहिँ आफ्ना रुचि र सम्भावनाको मूल्याङ्कन गर्ने अनि त्यही अनुसारका वृत्ति सम्भावनाहरूको पनि खोजी गर्ने होइन, र उपयुक्त पेसा व्यवसाय छनौट गर्ने त्यसका आधारमा, त्यसपछि वृत्ति लक्ष्य तय गर्ने र त्यो प्राप्तिको स्पष्ट मार्गचित्र सहितको योजना बनाउने गर्न पर्यो होइन। अनि आवश्यक योग्यता हासिल गर्न पनि लाग्न पर्यो त्यसपछि शिक्षा, तालिम आदिबाट। अनि प्राप्त योग्यताको प्रयोग गरेर काम राम्रोसँग गर्न पर्यो। अनि सङ्गठनभित्रै वा बाहिर गएर काममा परिवर्तन गर्ने, भिन्न अनुभव लिने गर्नु जरुरी हुन्छ र आफ्नो पेसामा चाहिँ निरन्तर उन्नति हासिल गर्नु पनि वृत्ति विकासभित्र पर्छ। अथवा उच्च सन्तुष्टिसहित यस तय गरेको वृत्ति लक्ष्य प्राप्त गर्ने जस्ता क्रियाकलापहरू चाहिँ यो वृत्ति विकासभित्र पर्छन् भनेर भन्न सकियो। वृत्ति विकास चाहिँ एउटा कार्यक्रम वृत्ति र सङ्गठन वृत्ति, विभिन्न सङ्गठनमा एउटै कार्यक्रम छ भने कार्यक्रम कार्यक्रम बीच क्रस अर्गनाइजेसन वृत्ति पनि हुनसक्छ। सङ्गठन भनेको चाहिँ जे जे क्रियाकलाप भए पनि त्यो सङ्गठनभित्रैको मात्रै वृत्ति विकास हुनेछ भने त्यसलाई हामी सङ्गठन वृत्ति भन्छौँ। यसैलाई हामी बन्द वृत्ति र खुला वृत्ति पनि भन्न सक्छौँ। अनि पदमूलक र दर्जामूलक वृत्ति त माथि वर्गीकरणकै ठाउँमा आइ नै सक्यो होइन। नेपालको निजामती सेवामा चाहिँ कस्तो छ त वृत्ति प्रणाली भन्दाखेरि मिश्रित वृत्ति प्रणाली, हामीले पदमूलक दर्जामूलक दुइटै अवलम्बन गरेका छौँ। पदोन्नति सम्बन्धी विभिन्न व्यवस्थाहरू छन्, अघि चारवटा भनिहालेँ मैले बढुवाका। कार्य सम्पादन मूल्याङ्कन वृत्ति विकासको मूल आधार हो, 100 मध्ये 40 अङ्क यसैमा छ। अनि विभिन्न क्षेत्र, पद र निकायमा सरुवाको पनि व्यवस्था छ र स्वदेशी विदेशी तालिम अध्ययनमा जान पाउने व्यवस्थाहरू छ, त्यसले पनि वृत्ति विकासमा मद्दत गर्छ। अन्तर्राष्ट्रिय सङ्गठनमा गएर काम गर्न सक्ने, त्यसका लागि बिदा पाउने व्यवस्था छ। पूर्व स्वीकृति लिएर अध्ययन अध्यापन अनुसन्धान गर्नमा छुट दिएको छ होइन। सेवाको सुरक्षाको ग्यारेन्टी गरेको छ कानुनले नै र तलबको नियमित पुनरावलोकनको कानुनी व्यवस्था पनि यो छ छन चाहिँ होइन। तलब बाहेकका विभिन्न सुविधा पनि छन्। यस्ता खालका वृत्ति विकाससँग सम्बद्ध विषयहरू छन् नेपालमा। तर पनि वृत्ति विकासमा समस्या थुप्रै छन्, जस्तो वृत्ति प्रणाली पूर्वानुमान योग्य छैन होइन। कर्मचारी आफैमा स्पष्ट वृत्ति लक्ष्य, वृत्ति पथ नै छैन, उनीहरू नै अल्मलिएका छन्। कर्मचारीको वृत्ति योजनालाई सहयोग गर्नमा चाहिँ व्यवस्थापन पनि उदासीन रहेको देखिन्छ। कर्मचारीले वृत्ति सूचना, वृत्ति शिक्षा, परामर्श पाउनुपर्ने हो, तर त्यो पाउने व्यवस्थाको कमी छ। उत्तराधिकार योजनाको कार्यान्वयन हुन सकेको अवस्था छैन होइन। यस्ता खालका समस्याहरू छन् भनेर भन्ने हो है। अब समाधानका उपायहरू पनि यहाँ राखिदिएको छु। लास्टमा चाहिँ हामी अब अवकाशको कुरा गर्छौँ, रिटायरमेन्ट र सेवा प्रवेशदेखि हामी अब अवकाशसम्म पुगिसक्यौँ। र यो अवकाश भनेको चाहिँ व्यक्तिले सङ्गठनलाई आफ्नो समय, योग्यता, अनुभव, सिप, ज्ञान लामो समयसम्म दिइसकेपछि अब व्यक्तिलाई बाँकी समय समाज, आफ्नो व्यक्तिगत जीवन, परिवारमा बिताउनका निमित्त र उसले निजामतीमा प्राप्त गरेको ज्ञानलाई बाह्य क्षेत्रमा पनि बाँड्नका निमित्त ऊ अवकाश पाउनु जरुरी नै हुन्छ, आवश्यक हुन्छ। तर अब यस्तो अवकाश चाहिँ नियमअनुसार वा स्वेच्छाले पनि हुनसक्छ, कतिपय अवस्थामा बलपूर्वक पनि हुनसक्छ, सरकारले हैन यसरी अवकाश दिन सक्छ। अब यो निजामती कर्मचारीको हकमा अवकाश चाहिँ खास गरी तोकिएको उमेर पुरा गरेर, उमेर हद अघि 58 60 आदि हैन, अनि सेवा अवधि पुरा गरेर कहीँ तोकेको छ भने 30 वर्ष सेवा भनेर भनेको छ भने त्यो अवधि वा सेवा अवधि भनेको चाहिँ 5 वर्ष जस्तो, सचिव 5 वर्ष, अब अहिले 4 वर्ष प्रस्ताव गरेको छ, मुख्य सचिव 3 वर्ष, अब अहिले 2 वर्ष, त्यो अवधि पुरा गरेर पनि सेवानिवृत्त वा अवकाश हुन सक्यो। आफैले राजीनामा दिएर त्योभन्दा अगाडि पनि हुन सक्यो। शैक्षिक हिसाबले वा अनिवार्य अवकाशका कार्यक्रम बमोजिम गयो भने पनि भोलिन्टरी रिटायरमेन्ट, यी विभिन्न किसिमका अवकाशका विधिहरू हुने गर्दछन् हैन। अब अवकाश गर्दा केलाई आधार लिइन्छ भन्ने माथि नै आइसक्यो। एउटा उमेरको हदका आधारमा हुन्छ, 58 वर्षपछि अवकाश पाउँछ। सेवा अवधिका आधारमा हुनसक्छ, 5 वर्षपछि सचिवले अवकाश पाउँछ। अनि स्वैच्छिक अवकाश नीति पनि हुनसक्छ, आफैले भनौँ न घोषणा गरेर स्वयंले चाहिँ अवकाश लिन पनि सक्ने भयो, अथवा तर त्यो स्वैच्छिक भनेको चाहिँ सङ्गठनले कर्मचारीलाई राइट साइजिङ गर्नका लागि स्वैच्छिक अवकाशको प्याकेज ल्याएर पनि कर्मचारी कटौती गर्न सक्ने भयो, राजीनामा दिएर त जाने नै भयो। र त्यसैले अवकाशलाई चाहिँ अनिवार्य अवकाश, स्वैच्छिक अवकाश र राजीनामाबाट हुने अवकाश गरेर 3 प्रकारमा वर्गीकरण गरेर पनि हेर्न सकिन्छ। अब अवकाशलाई विभिन्न कुराले प्रभाव पार्छन्, सामाजिक सुरक्षा, वित्तीय प्रोत्साहन, व्यक्तिको आर्थिक हैसियत हैन, वित्तीय सङ्कट, व्यक्तिको स्वास्थ्य स्थिति, श्रीमान श्रीमतीको रोजगारीको अवस्था, अन्य रोजगारीका अवसर, यी कुराहरूबाट प्रभावित हुन्छ अवकाश कति वर्षमा लिने वा नलिने भन्ने कुरा चाहिँ है। किन अवकाश दिन पर्यो त कर्मचारीले भन्दा थुप्रै यसका उद्देश्य ध्येयहरू छन्। नयाँ ज्ञान, सिप, ऊर्जा बोकेका युवालाई सङ्गठनमा भित्र्याउन पनि त पुरानालाई अवकाश दिन पर्यो। सङ्गठनमा त्यही भएर नव रक्त सञ्चारको प्रवेश गराउनका लागि लामो समय काममा बिताएका कर्मचारीलाई आरामको जिन्दगी जिउन मौका दिन पनि यो अवकाश गर्नु जरुरी छ। सङ्गठनमा नवीनता, परिवर्तन, नयाँ प्रविधि यो प्रवेश गराउन पनि अवकाश आवश्यक हुन्छ हैन। नयाँ मान्छे आएपछि यो प्रवेश हुने भयो नि त। अनुपयुक्त र अनुत्पादक कर्मचारीलाई हटाउनका लागि पनि शैक्षिक अवकाश आदि अथवा बलपूर्वक अवकाश यस्ता विधिहरू ल्याउन पर्छ। अनि सङ्गठनको अनावश्यक खर्च घटाउन, आकार घटाउन, वेस्टेज कटौती गर्न यसलाई पनि अवकाश दिनु जरुरी हुन्छ। मातहतका अनुभवी क्षमतावान कर्मचारीलाई माथि बढुवा दिनलाई पनि त माथिल्लो तहलाई अवकाश दिन पर्यो। यी विभिन्न उद्देश्य हुन्छन् अवकाशका है। महत्त्व पनि त्यसैबाट बनाउन सकिन्छ। अब नेपालमा चाहिँ के व्यवस्था छ त? अब नयाँ ऐनले 60 वर्ष भनेको छ, अहिलेसम्म चाहिँ 58 वर्ष उमेर पुगेको कर्मचारी सेवाबाट स्वतः अवकाश पाउँछ। मुख्य सचिव 3 वर्ष, विशिष्ट श्रेणीको सचिव 5 वर्ष र 58 अगावै पनि उनीहरू सबैले अवकाश पाउन पनि सके। र स्वास्थ्य सेवाको कर्मचारीको हकमा चाहिँ अवकाशको उमेर 60 वर्ष छ। अनि जिल्ला र उच्च अदालतका न्यायाधीशको 63 वर्ष, सर्वोच्चका न्यायाधीश र संवैधानिक निकायका पदाधिकारी 65 वर्षमा अवकाश पाउने व्यवस्था छ। 15 वर्ष अवधि पुगेर बढुवा नभई अवकाश हुने सहसचिव वा मुनिको कर्मचारीलाई चाहिँ 1 महिना अघि नै एक श्रेणी माथिको पदमा बढुवा गर्ने व्यवस्था पनि छ। र शारीरिक वा मानसिक रूपले अशक्त कर्मचारीलाई विशेष सुविधा सहित अवकाश दिनेछ, स्वैच्छिक अवकाशको व्यवस्था छ। त्यस्तै कर्मचारीले चाहिँ गोपनीयता कायम गरेनन् भने, राष्ट्रिय हित विपरीत काम गरे, पदीय मर्यादा विपरीत व्यवहार गरे भने यो नेपाल सरकारले त्यस्तो कर्मचारीलाई अवकाश दिन सक्ने भन्ने छ। अवकाशपछि विभिन्न सुविधाहरूको व्यवस्था पनि छ। यी यस्ता राम्रा व्यवस्थाहरू नेपालमा छन् अवकाशका सन्दर्भमा। तर समग्रमा अवकाश व्यवस्थापन पनि प्रभावकारी हुन सकेका छैन, समस्या छन्। अवकाशपछिको योजनै छैन हामीसँग। अनुभव र ज्ञानको उपयोग कसरी गर्ने, अवकाशपछि के गर्ने, अवकाश पश्चातको सामाजिकीकरण कसरी गर्ने, यी विषयको योजनै छैन कर्मचारीमा, सङ्गठनमा पनि। अवकाश नीति स्थिर छैन, बारम्बार बदलिरहन्छ। अवकाश प्राप्त कर्मचारीको अभिलेखकै समस्या पनि छ फेरि हैन। अनि निवृत्त कर्मचारी, सेवानिवृत्त भएका कर्मचारी को चाहिँ आचार संहिताको अभाव पनि छ। अब अहिले आचार संहिता बनाउने भन्ने छ। अनि निवृत्त कर्मचारीलाई चाहिँ आदर र सम्मान गर्ने व्यवस्था हुन पनि सके हामीले पाउँदैनौँ। रिटायरमेन्ट पछि चाहिँ यो गाह्रो छ। औसत आयु बढ्दै जाँदा अवकाशको उमेर पनि बढ्नुपर्नेमा यसअघि झन् घटाइएको थियो, अब बढ्ला। अनि प्रभावकारी अवकाश नीतिको अभावले गर्दा सरकारले अनुत्पादक र अनुपयुक्त कर्मचारीलाई समेत पाल्नु परेको अवस्था छ र अवकाशपछिका सामाजिक सुरक्षाका यथेष्ट प्रावधानहरू पनि छैनन्। यस्ता खालका समस्याहरू छन्, समाधान गर्ने उपाय यहाँ राख्दैछु। अब यहाँ चाहिँ अभ्यासका लागि प्रश्नहरू छ 3वटा पेजमा, हेरेर भोलि चाहिँ एउटा न एउटा अभ्यास गरेर आउनु होला। अब यसमा केही छ भने क्विकली फेरि अब तपाईँहरूको प्रश्न है, भएन भने मैले हेडफोन लाएर पनि सुन्छु आज। कसैको केही छ भन्नु भने ह्यान्ड रेज गर्नु त। तर त्यो चाहिँ 7 वर्ष राखिएको छ जस्तो लाग्छ। अब यो फाइनल चाहिँ बाहिर आएको छैन, मलाई पनि थाहा हुँदैन, त्यो समितिमा भएको विषय होइन। यसरी दुइटै राखिएको छ। यो संविधानमै हामीले अहिले चाहिँ श्रेणी हटाउन खोजेको थियो यता, तर संविधानमै विभिन्न ठाउँमा राजपत्राङ्कित प्रथम श्रेणी स्तरको अथवा विशिष्ट श्रेणी स्तरको भन्ने शब्दहरू प्रयोग भएको भएर श्रेणी हटाउन नमिल्ने भनेर श्रेणी पनि कायम गरे हो। नभएदेखि हाम्रो तहगतमा 14औं तहको मुख्य सचिव हुने गरिकन यो 14वटा तह प्रस्ताव गरेको छ। अब त्यहाँ केही तलमाथि भएर 15 आउन पनि सक्छ, सहसचिव दुईटा, अतिरिक्त सचिव र सचिव दुईटा होइन, 11 12 13 14 गरेर 15 पुग्न पनि सक्छ। त्यो फाइनल मस्यौदा हेरेपछि मात्रै थाहा हुन्छ उनीहरूलाई है त। अरू कसैको?
सर।
हजुर।
सर हजुर।
ल
यो अपरेटरहरूको चाहिँ के हुने हो हजुर?
अपरेटर भनेको कम्प्युटर अपरेटर।
हजुर।
अपरेटरहरूको के हुने भन्दा नयाँ कम्प्युटर अपरेटरको पदपूर्ति हुँदैन होइन।
हजुर।
अनि अहिले भइराखेकाहरू चाहिँ मिल्दो सेवा समूहमा पदोन्नति हुने व्यवस्था हुन्छ।
ए हुन्छ सर, thank you.
ल आज त्यसो भए अब यति नै गरौँ। भोलि भने सचिव र मुख्य सचिवको बढुवा चाहिँ कार्यकुशलता र ज्येष्ठताका आधारमा नेपाल सरकारले गर्नेछ भनेको भएर कार्यकुशलता मापन केही पनि गरिन्न। नेपाल सरकारले चाहेकोलाई 3 गुणा सचिवमा एउटा खाली हुँदा 3 जना सिफारिस हुन्छ, त्यो मध्ये 80% चाहिँ कार्यकुशलताका आधारमा, 20% ज्येष्ठताका आधारमा भनेपछि 3 जना सरासर भनौँ न यो कार्यकुशलताबाट बढुवा भयो भने ज्येष्ठतम भएपछि चौथो वर्षमा चाहिँ त्यो जसरी पनि बढुवा चाहिँ हुन्छ। सबैभन्दा सिनियर अहिले बढुवै नभइकन आउट चाहिँ हुनु खासै पर्दैन, तर पनि त्यो कार्यकुशलताका नाममा जसलाई पनि लान चाहिँ सक्ने व्यवस्था छ। सचिव बढुवामा त्यत्रो धेरै नभए पनि कोही पालो मिचेर सिनियर हुँदा हुँदै जुनियर जान सक्ने पनि स्पेस छ, भएको पनि छ। मुख्य सचिव भनेको त अब यो पोलिटिकल्ली नै बढी बायस भएरै बढुवा हुन्छ, त्यसमा सिस्टमले सिनियर मस्ट भएको भए हुन्थ्यो, नभएपछि अब यो सचिवहरू मध्येबाट नेपाल सरकारले कार्यकुशलता र ज्येष्ठताका आधारमा बनाउने भएकोले यो पोलिटिकल डिसिजन बढी हुन्छ, त्यही भएर राजनीतिक हस्तक्षेप भयो भने होइन। उत्तराधिकार योजना भन्नुभएको छ। उत्तराधिकार योजना भनेको चाहिँ कोही व्यक्ति सरुवा भएर बढुवा भएर हालको पदबाट बाहिरिँदाखेरि उसको ठाउँमा जाने व्यक्ति त्योभन्दा अगाडि नै उसँगै राखेर काम गराएर विकास गर्ने प्लान हुन्छ, त्यो प्लानलाई उत्तराधिकार योजना भनिन्छ। निजामती सेवा ऐनले उत्तराधिकार योजना लागू गर्नुपर्छ भनेको छ, व्यवहारमा हाम्रो छैन त्यो उत्तराधिकार योजना, प्रयोगमा चाहिँ आएको छैन है त। आउन लागेको ऐनमा नासुलाई छैटौँ तह दिने भनेको तलब चाहिँ अधिकृतको दिने हो कि नासुकै तलब दिने हो भनेर भन्नुभएको छ। अब तलब अहिलेको जस्तो नासु अधिकृत भन्दा पनि तहगतमा रिस्ट्रक्चरिङ हुन्छ तलब। पाँचौँ अहिलेको नासु भनेको पाँचौँ हो, छैटौँमा जाने नासुको त्यो पाँचौँ भन्दा केही बढी हुन्छ। त्यही भएर अब तह भनेको चाहिँ चौथो के तलबको स्केल चाहिँ खरिदार नभनेर चौथोको, पाँचौँको स्केल, छैटौँको स्केल, सातौँको स्केल होइन, आठौँको स्केल, यसरी तहगत हिसाबमा स्केलको रिडिफाइन हुन्छ। फेरि त्यो नासुभन्दा माथिल्लो स्केलको तलब हुन्छ छैटौँको है त। 4P फेरि सर बढुवा सन्दर्भवाला सर, 4P भनेको 4P होइन 3PR हो। 3P भनेको P एउटा चाहिँ मेन पोजिसन बढ्नु पर्यो, दोस्रो P pay बढ्नु पर्यो, तेस्रो P Prestige बढ्नु पर्यो, R भनेको रेस्पोन्सिबिलिटी बढ्नु पर्यो है। 3P plus R भन्छ, 3PR भन्छ। तलब पे अनि पोजिसन पद, त्यसपछि गएर के अरे प्रेस्टिज इज्जत सम्मान, र त्यसपछि रेस्पोन्सिबिलिटी जिम्मेवारी बढ्नु पर्यो। ल।
दोस्रो पत्रसँग मिले पनि तपाईँहरूले दोस्रो पत्र सबैले पढ्नु भएकै छ होइन, कोही नयाँ चौथोमा मात्रै आउनुभएको पक्कै छैन होला। सबै पढ्नु पर्यो भनेकोमा दुईटा कुरा मात्रै पढाएको छैन, सार्वजनिक व्यवस्थापनको अवधारणा र कार्यक्षेत्र अनि नवीनतम प्रवृत्ति, जुन हामीले सार्वजनिक व्यवस्थापन, निजामती सेवा र कर्मचारी तन्त्रमा भलिभाँति पढेको भएर यहाँ नदोहोऱ्याएको है त। ल आज अब यति नै गरौँ है। फोकस गर्नुपर्ने भन्ने मैले जुन जुन क्वेसनहरू फोकस गर्नुपर्ने त्यो त मैले क्वेसनहरू दिएको छु। यसरी एउटा चाहिँ तपाईँहरूले के गल्ती गर्नु हुँदैन भने निजामती सेवामा यो चाहिँ बढी फोकस गर्नुपर्छ भनेर त्यसमा मात्रै ध्यान दिनु हुँदैन। फोकस गर्ने चाहिँ मैले पढाइरहँदाखेरि जुन कुरालाई एम्फासाइज दिएर अहिले दिएको नोट नै धेरै नै कन्साइन्स नोट, त्यसलाई एकदम संक्षिप्त बनाएको नोट, फोकस गर्नुपर्ने कुराहरू सबै ह्यान्डआउट्समा दिएको हो, यो डिटेल छैन यसमा होइन। यति कुराहरू त तपाईँले फोकस गर्नै पर्छ। त्यसमध्ये पनि अझ बढी इम्फासिस दिनेलाई मैले यो महत्त्वपूर्ण छ है भनेर अलि बढी व्याख्या गरेर अहिले भनिराखेको छु। क्वेसनहरू चाहिँ मैले दिएका क्वेसनहरू सरसर्ती सबै नै हेर्नु होला है त, त्यो फोकस गर्नुपर्ने क्वेसनहरू नै हुन्। ल अब अहिलेलाई चाहिँ यति नै गरौँ।